नमस्कार, कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ स्वास्थ्य कार्यालय धादिङका प्रमुख डाक्टर भुवन पौडेल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
डाक्टर साहब, धादिङ जिल्लालाई यतिखेर यो कोरोनाको महामारीबाट बचाउने एउटा अभियानमा हामीसँगै सबै छौँ।
हजुर,
धादिङ जिल्लालाई हेर्दाखेरि कस्तो खालको अवस्था छ?
यो कोरोनाको यो विश्वव्यापी महामारी चाहिँ नेपालमा पनि यसले अछुतो रहन सकेको छैन र धादिङमा पनि हामीले विभिन्न एउटा रणनीति अनुसार विभिन्न कार्यक्रम अनुसार हामी अगाडि बढिराखेको अवस्था चाहिँ छ। विशेष गरेर हामी एउटा सामूहिक रूपमा एउटा स्वास्थ्य कार्यालय पनि एउटा सामूहिक रूपमा चाहिँ यो अभियानमा जुटिराखेको अवस्था चाहिँ छ। यसमा चाहिँ हामी सुरुवातकै चरणमा चैतको हामी सुरुवातमै हामीले एउटा चाहिँ जिल्लामा हामीले एउटा विपद व्यवस्थापन समिति, जुन स्वास्थ्य क्षेत्रको एउटा विपद व्यवस्थापन समितिको हामी बैठक बसेर हामीले चाहिँ भएका स्रोत साधनहरूको हामीले चाहिँ एउटा म्यापिङ गरेका थियौँ र त्यसपछि हामी एउटा योजनाबद्ध किसिमले आफ्नो स्रोत र साधनलाई बढीभन्दा बढी प्रयोग गर्ने किसिमले एउटा सहकार्यका साथ हामी अगाडि बढिराखेको अवस्था चाहिँ छ अहिले।
यहाँको स्वास्थ्य कर्मीहरू कति हुनुहुन्छ अथवा स्वास्थ्य चौकीहरू कति छन्, त्यसले कसरी सेवा पुर्याउँछ?
धादिङ जिल्लामा एउटा धादिङ अस्पताल भयो, प्रदेश अन्तर्गतको एउटा मुख्य स्वास्थ्य संस्था, र यहाँ प्राइभेट संस्थाहरू अलिकति कम छन्, केही एक दुईवटा अस्पतालहरू छन् धादिङ जिल्लामा प्राइभेट किसिमका। र हामी कहाँ स्वास्थ्य चौकी अनि आधारभूत स्वास्थ्य इकाइ, सामुदायिक स्वास्थ्य इकाइहरू गरेर करिब 104वटा वडाहरू धादिङ जिल्लामा भएको हुनाले लगभग प्रत्येक वडामा एउटाको किसिमले करिब 104 हाराहारीमा हामीसित स्वास्थ्य संस्थाहरू छन्। र जनशक्तिको किसिमले हेर्दाखेरि करिब 500-600 किसिमका जनशक्तिहरू हामी स्वास्थ्य क्षेत्रमा काम गरिरहेको अवस्था चाहिँ धादिङमा छ। अहिलेको अवस्थामा हामी सबैलाई थाहा छ, अहिले स्वास्थ्य क्षेत्र भनेको अत्यावश्यक सेवाभित्र पर्दछ। सबै स्वास्थ्य संस्थाहरू अहिले खुलिराखेको अवस्था चाहिँ छ। 24 घन्टा खुलिराखेर स्वास्थ्य संस्थाहरूले प्रायः स्वास्थ्य संस्थाहरूमा त्यो सेवाहरू चाहिँ दिइराखेको कुराहरू छ। ज्वरो क्लिनिकहरू सञ्चालन गरेको अवस्था चाहिँ छ। र किन भन्दाखेरि अब कतिपय अरू कुराहरू जस्तो चाहिँ डेलिभरीको कुराहरू, सुरक्षित मातृत्वको कुराहरू अहिले दिइराख्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा पनि स्वास्थ्य संस्था खुलिराखेको अवस्था चाहिँ छ। सरकारले हिजो मात्रै के भन्यो भन्दाखेरि अब खोप सेवा पनि सुरु गर्ने, नियमित रूपमा खोप सेवा पनि सुरु गर्नुहोस् भनेर भनेको छ। अब हामी त्यसको तयारीको चरणमा छौँ। किन भन्दा खोप सेवा सुरु हुन नसक्दा फेरि अर्को समस्या आउन सक्छ। एकातिर कोरोनाको समस्या छ, कोभिडको समस्या चाहिँ छ, त्यसबाट पनि केही केसहरू बढिरहेको अवस्था चाहिँ छ देशमा। धादिङ जिल्लामा पनि हामी अहिले आरडिटीलाई अगाडि बढाएका छौँ। करिब 500 जति आरडिटी परीक्षण भएको छ। यहाँ चाहिँ हामीले आरडिटीका किटहरू यहाँका 13वटै स्थानीय तहहरूमा पुर्याइसकेको अवस्था चाहिँ छ। कतिपय स्थानीय तहमा केही बढी आरडिटी परीक्षण भएको छ, केहीले चाहिँ भर्खर सुरु गर्दै पनि हुनुहुन्छ। र अहिलेसम्मको अवस्थामा दुईवटा आरडिटी परीक्षणहरू पोजिटिभ आएका छन्। ती आरडिटी परीक्षण पोजिटिभ आएका ठाउँहरूमा अहिले सरकारको नीति अनुसार, सरकारको एउटा प्रोटोकल अनुसार त्यहाँ कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने हुन्छ र त्यो व्यक्तिले आरडिटी परीक्षण गर्दाखेरि पोजिटिभ आएको व्यक्तिको सम्पर्कमा आएका व्यक्तिहरूलाई पहिचान गरेर खोजेर ती व्यक्तिहरूलाई हामीले चाहिँ सबैको आरडिटी परीक्षण गर्ने भन्ने जो नीति अनुसार आरडिटी परीक्षण गरेका छौँ। र धादिङ जिल्लाको त्यो पहिलो आरडिटी परीक्षण भएको केसको हामीले कन्ट्याक्ट ट्रेसिङ एक किसिमले सकेका छौँ। त्यसको 91 जनाको चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरिसकेको अवस्था चाहिँ छ। स्थानीय तहले त्यो गरेको छ र प्राविधिक रूपमा हामीले सहयोग गरेका थियौँ त्यसमा। र आज नै फेरि दोस्रो केसको पनि आज कन्ट्याक्ट ट्रेसिङको कामहरू आज हुँदैछ। र मूलत हामीले यो जिल्लामा स्वास्थ्यकर्मीहरूलाई एउटा केन्द्रबाट आएका नीति निर्देशनहरू एक किसिमले स्वास्थ्य कार्यालयले समन्वय गर्ने, टेक्निकल गाइडेन्स प्रदान गर्ने र समग्र एउटा स्वास्थ्य क्षेत्रका कुराहरूलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ भनेर जिल्लामा विपद व्यवस्थापन समितिलाई फिडब्याक दिने कुराहरू र समग्र यहाँको चाहिँ रिपोर्टिङ गर्ने, डेली रिपोर्टिङ हामीले गर्छौँ, केन्द्रलाई गर्छौँ, प्रदेशलाई गर्छौँ र यहाँ सरकारवाला अरू निकायहरूलाई पनि हामीले रिपोर्ट गरिराखेको अवस्था चाहिँ छ। त्यो अनुसार प्रदेशले केन्द्रले पनि प्लान गर्न चाहिँ सहिलो हुने किसिमले हामी चाहिँ एक किसिमले अहिले बिजी नै छौँ हामी चाहिँ। र स्वास्थ्य कर्मीहरूसित हामी यो विपदमा पनि एकदमै नजिक भएर सहकार्यका साथ हामी काम गरिराखेको अवस्था चाहिँ छ।
यसरी हेर्दाखेरि जिल्लाका सबै भागमा स्वास्थ्य कर्मीहरू र स्वास्थ्य संस्थाहरू क्रियाशील छ भन्ने देखिन्छ। यो उहाँहरू क्रियाशील हुनुहुन्छ, तर उहाँहरूलाई चाहिने अत्यावश्यक सामग्री, त्यसपछि उहाँहरू त्यहाँ उपचारमा प्रयोग हुने औषधि लगायतका कुराहरू चाहिँ उपलब्धताको हिसाबले कतिको सहज छ, पहुँच कतिको छ?
यो डिजिजै कस्तो भयो भन्दाखेरि यो डिसेम्बरको लास्टमा आयो, चाइनामा आयो डिसेम्बरको लास्टमा। त्यस बेला अरू विश्वमा खासै यसको असर थिएन र हामी के छ भन्दाखेरि चैतको 11 गतेबाट यो लकडाउन भयो र यो अलिकति यो डिजिज चाहिँ आफै के भयो भन्दाखेरि 81 चाहिँ नेपालमा आयो, 81 लकडाउन सुरु भयो। हामी धेरै पूर्व तयारीहरू गर्न पाएनौँ र अन्तर्राष्ट्रिय मार्केटमा पनि हामीले न्युज पेपरहरूमा सुनेका छौँ, सञ्चार माध्यमबाट सुनेका छौँ। यो विश्वव्यापी एउटा चाहिँ अभावको एउटा सिर्जना भएको कारणले हाम्रै देशमा पनि नबन्ने कारणले गर्दाखेरि केही कुराहरू चाहिँ यहाँ चाहिँ अभाव भए। तथापि यो चाहिँ के छ भने अहिलेसम्मको अवस्था, धादिङ जिल्लाको अवस्था हेर्दाखेरि यो नियन्त्रणमै छ। अहिलेलाई समस्या छ भन्ने अवस्था चाहिँ छैन। र कतिपय ठाउँमा हाम्रो स्वास्थ्य कर्मीहरूलाई पनि के कन्फ्युजन भयो भने यो रोगी आएको व्यक्तिमा कस्तो किसिमको एउटा चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू लगाउने, के लगाउने भन्ने कुराहरू पनि केही चाहिँ पहिला चाहिँ उहाँहरूलाई चाहिँ के भयो भन्दाखेरि अन्यल भयो। र पछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एउटा प्रोटोकल पनि बनायो, कुन अवस्थामा के लगाउने भन्ने कुराहरू उहाँहरूले प्रोटोकल पनि बनाउनु भयो। त्यसपछि चाहिँ केही कुराहरू उहाँहरूलाई चाहिँ सहज भयो। त्यस कारणले एउटा फुल किसिमको पिपिई एउटा चाहिँ त्यो चाहिँ के छ भने रोगी व्यक्तिलाई मात्रै उपचार गर्दाखेरि लगाउने हो। अरू कुराहरूमा साधारण किसिमका चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू लगाउने कुराहरू चाहिँ आएको छ। त्यो किसिमको ज्ञान भएपछि केही सहज त भएको छ। तथापि अझै पनि यो अभाव भएका कारणले गर्दाखेरि केही समस्या त छन्। तथापि अहिले चाहिँ के छ भने यो भोलिका लागि समस्या हुन्छ कि भन्ने किसिमले चाहिँ अहिले चाहिँ झो गरेर बस्ने बेला हो। त्यस कारणले गर्दा अहिलेकै अवस्था रहिराख्यो भने त हामीलाई त्यस्तो हुँदैन। तर अब चाहिँ भोलि अलिकति अवस्था बिग्रिँदै गयो, धेरै बिरामीहरू आउन लागे स्वास्थ्य संस्थामा भनेपछि त्यो बेला चाहिँ यस्ता पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू कमी हुनसक्छ। यहाँ म स्थानीय तहसित पनि हामीले चाहिँ त्यहाँबाट तथ्याङ्कहरू सङ्कलन गरेका छौँ। धेरै स्थानीय तहहरूले 200-300 पिपिईहरू चाहिँ जो गरेर राख्नुभएको छ एउटा स्वास्थ्य संस्थाका लागि। तथापि त्यो पनि अभाव हुनसक्छ। त्यसका लागि हाम्रो ब्याकअप चाहिँ हुनैपर्छ। सायद अब केन्द्रबाट हामीलाई ब्याकअप हुन्छ भन्ने किसिमले हामी चाहिँ ढुक्क छौँ। किन भन्दा क्राइसिसको बेला अहिले सबैले एउटा स्थानीय तहले गरिराखेको छ। स्वास्थ्य कार्यालय पनि भएका सामानहरू माग गर्ने र स्थानीय तहहरूमा पुर्याउने कुराहरू हामीले गरिराखेका छौँ। र भोलि रियल क्राइसिस आयो भने त्यो बेला चाहिँ हामीलाई प्रदेश अथवा केन्द्र त्यसले पनि ब्याकअप गर्नुपर्छ। सायद त्यही किसिमले पनि त्यो ब्याकअप भइराखेको होला, हामी त्यो अपेक्षा गरेका छौँ, त्यो हुनुपर्छ। र खरिदको प्रक्रिया पनि अगाडि बढेको छ भन्ने कुराहरू छ। न्युज पेपरमा अब 5-7 दिनमा यो धेरै सामानहरू आउँछ भन्ने पनि पढिएको छ। सायद ती सामानहरू आयो भने अझ हामी चाहिँ ढुक्क हुनुपर्ने अवस्था चाहिँ छ। र यसमा अझ हामी संवेदनशील केमा हुनुपर्छ भने यही तपाईँहरूको यो महत्त्वपूर्ण टेलिभिजनबाट पनि म के भन्न चाहन्छु भने अहिले सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरूलाई अहिलेको अवस्था भनेको के हो भन्दा फुल पिपिई लाएर त्यसको दुरुपयोग गर्ने अवस्था चाहिँ होइन। अहिलेको अवस्था भनेको अहिले सिम्पल किसिमको पिपिई, गाउन, मास्क र एउटा चाहिँ सर्जिकल मास्कै भनेको छ एउटा चाहिँ सस्पेक्टेड केसको लागि। त्यो कुराहरू चाहिँ लगाएर भोलि एउटा रियल क्राइसिसको बेला चाहिँ हामीले चाहिँ सामान नपुग्न सक्छ। त्यो बेला चाहिँ हामीले फुल किसिमको पिपिई चाहिँ लगाउनु पर्ने हुन्छ। त्यो बेला चाहिँ N95 मास्कहरू चाहिन सक्छ। ती कुराहरू हामीले माग गरेका छौँ। स्वास्थ्य कार्यालयले माग गर्नमा कति पनि कन्जुसाइ गरेको छैन। तर के छ भने केन्द्रमै प्रदेशमै एउटा क्राइसिस भएको बेला, अभाव भएको बेला उहाँहरूले पनि दिन सक्ने अवस्था चाहिँ छैन। तथापि हामीले माग गरिरहेका छौँ। आगामी दिनमा पक्कै पनि त्यो माग अनुसार सामानहरू आउँछ र हामी ढुक्क भएर हामी जस्तोसुकै क्राइसिसमा नि काम गर्ने एउटा चाहिँ एउटा उद्देश्यका साथ, एउटा चाहिँ हाम्रो मानवताका साथ, एउटा त्यो सेवाभावका साथ हामी यो फिल्डमा लागेको हुनाले हामीले यसको सही प्रयोग पनि गर्न जान्नुपर्छ। त्यो गऱ्यो भने रियल एउटा क्राइसिसको बेला सहयोग पुग्न सक्छ।
यो यसरी अहिले हामी यता लागिरहँदाखेरि चाहिँ नियमित उपचार गर्नुपर्ने बिरामीहरूको उपचारको अवस्था चाहिँ कस्तो छ, कसरी भइरहेछ?
अहिले अब सरकारले नै के भनेको छ भने अत्यावश्यक अवस्थामा मात्र स्वास्थ्य संस्थामा आउनुहोस् भनिएको छ। किन भन्दा स्वास्थ्य संस्थामा अनावश्यक भिड हुन पुग्यो भने, रोगै स्वास्थ्यकर्मीलाई लाग्न सक्यो भने अथवा स्वास्थ्यकर्मीको टेमा चाहिँ कुनै रोगै त्यहाँ बिरामी हुन सक्यो भने धेरै व्यक्तिलाई जान सक्छ। त्यस कारणले स्वास्थ्य संस्थामा अत्यावश्यक बेला मात्रै आउनुहोस् भनिएको छ।
र अहिले अरू धेरै बिरामीहरू ओपिडी भिजिटहरू एकदमै कम घटेको छ, किन भन्दा अहिले लकडाउनको अवस्था छ, हिँडडुल पनि सहज छैन, इमर्जेन्सीका केसहरू त आउने नै भए तर अरू केसहरू चाहिँ कम भएको छ। तथापि अलिकति के छ भन्दा अहिले धेरै एक्सपोजर पनि कम भएको जनताहरूको, त्यसले कारण त्यो कारणले गर्दाखेरि रोग लाग्ने दर पनि कम भएको हो कि भन्ने कुराहरू स्वास्थ्य संस्थाबाट आएको छ। जति विगतका दिनहरूमा जति बिरामीहरू आउँथे अथवा झाडा पखालाका केसहरू आउँथे अथवा ज्वरोकै केसहरू जति आउँथे त्यो तुलनात्मक रूपमा अहिले कम आएको चाहिँ देखिन्छ। त्यो एउटा के छ भन्दाखेरि हुन त यसलाई चाहिँ अध्ययन नभइकन अनुसन्धान नभइकन अहिले मैले ठ्याक्कै भन्न चाहिँ मिल्दैन। सायद यो लिट्रेचरहरूमा अनुसन्धान पनि भइराखेको छ। सायद यो लकडाउनले चाहिँ कतिपय स्वास्थ्यका केसहरूमा एउटा प्रोटेक्टिभ, एउटा सुरक्षा जस्तो चाहिँ भएको छ कि, प्रोटेक्टिभ फ्याक्टरको रूपमा यो लकडाउनले काम गरेको छ कि भन्ने कुराहरू छ। हुन त हामीले दैनिक जीवनयापनै अहिले एक किसिमले ठप्प छ, त्यस्तो गरेर लामो समयसम्म हामी बस्न सक्दैनौँ। तर यो ठप्पको अवस्थामा किनभने व्यक्तिहरू बाहिर चाहिँ एक्सपोजर हुनु परेन, काम गर्न परेन, घरमै बस्नुभएको छ। त्यस कारणले गर्दाखेरि स्वास्थ्यको क्षेत्रबाट अरू रोगहरूको ठाउँमा चाहिँ उहाँहरूलाई चाहिँ सहयोग पुग्न सकेको हुन्छ हो।
नसर्ने होइन।
तर यसमा के छ भने अब फेरि अब चाहिँ सर्ने रोगहरू त कम भएको होला झाडा पखाला, तर कतिपय रोगहरूमा के हुन्छ भन्दाखेरि अहिले चाहिँ फिजिकल एक्टिभिटीहरू बढी चाहिने हुनसक्छ, जस्तो डायबिटिज भनौँ, अब ब्लड प्रेसर भनौँ, त्यहाँ पनि अलिकति हिँडडुल गर्नुपर्ने। अब नसर्ने किसिमका रोगहरूमा फेरि के छ भने त्यो त एकदम के भन्दा साइलेन्ट किलर हो नि त, एक्कासी आउँदैन, त्यसले गर्दा उहाँहरूको फेरि रोगको अवस्था बल्झिराखेको पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले डाक्टरले भनेअनुसार नियमित रूपमा औषधि खानु पर्यो। त्यस्तो ठाउँमा स्थानीय तहहरूले पनि के गरेको पाएको छु भने अहिले काठमाडौँबाट अथवा कतिपय औषधिहरू एउटा दीर्घ रोगीहरू स्थानीय तहले मगाइदिएर खुवाइदिनु पर्ने हुन्छ। नभए रोग बल्झियो भने भोलि गएर एउटा प्रोडक्टिभिटी, उत्पादकत्व नै घट्छ नि राष्ट्रको चाहिँ। यो 2-3 महिनाको अवधिमै कुनै औषधि खाइदिनु भएन, सुगरको औषधि खाइदिनु भएन, प्रेसरको औषधि खाइदिनु भएन भने भोलि गएर उहाँहरूलाई चाहिँ गम्भीर किसिमका रोगहरू हुन सक्छन्। त्यो चाहिँ हामीले फेरि समस्या हुनसक्छ। तर अहिले चाहिँ सरुवा रोगहरूको केही चाहिँ प्रकोप चाहिँ कतिपय हेल्थ पोस्टबाट चाहिँ अलिकति कम रिपोर्टिङ भएको चाहिँ देखिन्छ। त्यो चाहिँ पछि अध्ययनबाट नै थाहा हुनसक्छ, त्यो रियल हो कि एक किसिमले यो लकडाउनको कारणले हो भन्ने कुराहरू चाहिँ
अब यो बेला र अरू बेला चाहिँ स्वास्थ्य सेवा दिने उपलब्ध गराउने कुरा पनि फरक पर्ने नै भयो।
फरक भयो। हजुर।
त्यसले गर्दाखेरि मात्रै हो कि वा मान्छेको आनी बानीमा चेन्ज भएर पनि कतिवटा रोगहरूका बिरामीहरू चाहिँ स्वास्थ्य संस्थासम्म नआइपुगेका हुन्?
यसमा मलाई के लाग्छ भने कतिपय बानीहरू चाहिँ कोरोनाले गर्दा सिकाएको अवश्य नै छ। हामी हात धुनका लागि हामी वर्षौँदेखि चाहिँ हामीले चाहिँ हात धुने कार्यक्रमहरू जनस्वास्थ्य कार्यालयबाट एउटा जनस्वास्थ्य अभियानकै रूपमा हामीले चलाउँथ्यौँ। त्यसमा केही सफलता हासिल गरे पनि आशातीत किसिमले सफलता चाहिँ हासिल गर्न सकिएको छैन। तर एउटा रोग अहिले अवसरको रूपमा पनि आएको छ कतिपय एउटा आनी बानी परिवर्तनका लागि। अहिले हात धुने कुराहरू, अहिले सफा राख्ने कुराहरू, यी चाहिँ एउटा चाहिँ यो कोरोनाले गर्दा सिकाएको छ।
यो नागरिकहरूको पहुँच कसरी स्वास्थ्य सेवासम्म पुगिरहेको छ यतिखेर?
अहिले स्वास्थ्य संस्थाहरू चाहिँ खुलै भएको अवस्था चाहिँ छ, बन्द गरेको छैन। यो चाहिँ अत्यावश्यक सेवाभित्र पर्ने भएको हुनाले सम्पूर्ण एउटा चाहिँ स्वास्थ्यका इकाइहरू चाहिँ स्वास्थ्य चौकीहरू, आधारभूत स्वास्थ्य इकाइहरू, अस्पतालहरू सबै खुला भइराखेको अवस्था चाहिँ छ। र धेरैजसो स्वास्थ्य संस्थाहरूमा अब प्रसुति सेवा पनि सुरु भएको हुनाले त्यो ठाउँमा प्रसुति सेवा त 24 घन्टा सुरु भएको अवस्था चाहिँ छ। र स्वास्थ्य कर्मीहरू अरू बेलाभन्दा पनि अहिले चाहिँ स्वास्थ्य संस्थामा बसेर, किन भन्दाखेरि हिँडडुल असहज छ, त्यस कारणले सम्पूर्ण स्वास्थ्य कर्मीहरू अहिले बिदा चाहिँ मा हुनुहुन्न, सबै चाहिँ एउटा कार्यक्षेत्रमै हुनुहुन्छ। त्यो किसिमले सेवा दिइराखेको अवस्था चाहिँ छ। र स्थानीय तहहरूले पनि अलिकति हामीले चाहिँ धेरै तयारी गर्न नपाए पनि औषधिहरू पनि उहाँहरूले चाहिँ स्टक चाहिँ मेन्टेन गर्नुभएको छ। र कतिपय कुराहरूमा जस्तो टिबीको औषधिहरू, त्यस्ता केन्द्रबाट आउनुपर्ने औषधिहरू पनि हामीले सतर्कताका साथ हामीले चाहिँ पूर्व तयारी गरेर यस्तो लकडाउनको बेला पनि हामीले चाहिँ गएर पनि त्यो औषधिलाई चाहिँ त्यस्ता औषधिहरू मेन्टेन गरेका छौँ। सरकारले अहिले त्यस्ता औषधिहरू अलि लामो समय प्रयोग गर्ने औषधिहरू चाहिँ पहिला दिनदिनै खानुपर्ने औषधिहरूलाई अलि लामो समय पनि दिन सकिने भनेर हप्ता दिन अथवा 15 दिनसम्मलाई चाहिँ दिन सकिने अथवा त्यस्तै अवस्थामा एक महिनासम्मलाई दिन सकिने भनेर त्यसरी नियम बनाएको छ। त्यो किसिमले हामीले चाहिँ यो अवरुद्ध भएको छैन, जसरी हुन्छ सेवा चाहिँ दिएका छौँ। औषधिहरू पनि खाइराखेका व्यक्तिहरूलाई नियमित रूपमा औषधि खाने एउटा परिपाटी चाहिँ विकास गरिएको चाहिँ छ।
धादिङ जिल्ला हेर्दाखेरि चाहिँ भौगोलिक रूपले पनि एकदम विकट पनि अनि सुगम ठाउँ समेत, राजमार्ग समेत छ।
हजुर हजुर
विकटको कुरा गर्ने हो भने हिमालको फेदमा पनि हाम्रा नागरिकहरू छन्, त्यहाँ पनि त्यहाँसम्म पनि स्वास्थ्य सेवा, त्यो ठाउँको स्वास्थ्य सेवालाई विशेष ध्यान दिनलाई चाहिँ कस्तो खालको यतिखेरको यो स्वास्थ्य सेवालाई ध्यान दिनलाई के रणनीति अप्नाइएको छ?
हो, एकदमै यो धादिङ जिल्ला चाहिँ एकदमै विकटदेखि अलिकति सुगम पनि भएको हुनाले हाम्रो अलिकति यो स्वास्थ्य कार्यालयको ध्यान चाहिँ अब वञ्चितीकरणमा परेका एउटा वर्ग, क्षेत्र, भूगोल त्यसलाई चाहिँ हामीले हेर्नु नै हो हामीले चाहिँ। त्यस कारणले गर्दाखेरि कतिपय ठाउँमा जस्तो रुबी भ्याली, खनियावास, माथिका गङ्गा जमुना जस्ता ठाउँहरू चाहिँ के छन् भने विकट छन्, अझै अरू पनि छन्, नेत्रावतीका केही ठाउँहरू पनि छन्, इभन यही नीलकण्ठकै कति ठाउँहरू चाहिँ विकट छन्, नीलकण्ठ भनेर पनि। र त्यो ठाउँमा चाहिँ हाम्रो उपलब्ध स्रोत साधन चाहिँ त्यहाँ पुगोस् भन्ने कुरामा जहिले पनि हामीले ध्यान दिन्छ र हामीमा स्टक भएको औषधिहरू, प्राप्त भएका चाहिँ एउटा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू, मास्कहरू, ग्लोभ्सहरू लगायतका कुराहरू हामीले चाहिँ के गर्यौँ भन्दा एक किसिमले समतामूलक एउटा वितरण गऱ्यौँ। सायद ती थोरै थिए, एकदमै पुग्ने किसिमले त थिएनन्, स्वास्थ्य कार्यालयको अहिले रिसोर्स पनि कम छ। तथापि हामीले ती 13वटै स्थानीय तहमा समयमै हामीले चाहिँ खरिद गरेको एक दुई दिनमै हामीलाई प्राप्त भएको एक दुई दिनमै हामीले ती उहाँहरूसँग पुर्याउन सकेका छौँ। त्यो चाहिँ हामीले रुबी भ्यालीदेखि लिएर यहाँ सबै स्थानीय तहमा पुर्याएका छौँ। हरेक त्यहाँका प्रमुख, धेरैजसो स्थानीय तहका प्रमुखज्यूहरूसँग, धेरैजसो त्यहाँका कार्यकारी प्रमुखज्यूहरूसँग, हाम्रो स्वास्थ्य शाखा प्रमुखहरूसँग हाम्रो नियमित रूपमा संवाद हुन्छ। त्यहाँका अवस्था कति छन् र उहाँहरूलाई पनि हामीले गाइडेन्स गरेका छौँ। उहाँहरूसित नै भएको रिसोर्सहरूले उहाँहरूलाई चाहिँ के खरिद गर्ने भन्ने कुराहरूमा पनि उहाँहरूले चाहिँ अगाडि बढेर खरिद गर्नुभएको छ। सकेसम्म अहिले स्वास्थ्यमा चाहिँ त्यस्तो कन्जुसाइ गरेको अवस्था चाहिँ छैन। उहाँहरूले चाहिँ एकदमै ध्यान दिएर, महत्त्वपूर्ण एउटा ध्यान दिएर काम गरिराखेको अवस्था चाहिँ छ। र हामी स्वास्थ्य कार्यालयले पनि त्यस्ता ठाउँहरूलाई अझ विशेष लक्षित गरेर त्यो ठाउँमा अझ हामी चाहिँ निगरानीहरू बढाएका छौँ। त्यहाँ बिरामीहरूको अवस्था कस्तो छ, बाहिरबाट आएका बिरामीहरू कस्तो छ, कस्तो बिरामीहरूको आरडिटी परीक्षण गर्ने भन्ने कुराहरूमा अझ हामी चाहिँ त्यस्ता दुर्गम ठाउँहरूमा क्लोजली काम गरेका छौँ र त्यहाँ परेका समस्याहरूलाई पनि हामीले सम्बोधन गर्नका लागि हामी चाहिँ तयार भएर बसिराखेको अवस्था चाहिँ छ। स्वास्थ्य कार्यालयमा पनि भएका एउटा सीमित जनशक्तिहरूलाई नै हामीले के गरेका छौँ भन्दाखेरि एउटा स्थानीय तहहरू बाँडेर अझ फोकस रूपमा यहाँका हाम्रो 8-9 जना एउटा कर्मचारीहरूलाई अझ फोकस रूपमा तपाईँले यो गाउँपालिका विशेष रूपमा हेर्नुहोस्, तपाईँले यो गाउँपालिका विशेष रूपमा हेर्नुहोस्, त्यहाँको तथ्याङ्कहरूलाई विश्लेषण गर्नुहोस् भनेर एउटा कार्य जिम्मेवारी पनि तोकेका छौँ र एउटा समग्र रूपमा उहाँहरूले कलेक्सन गरेको तथ्याङ्कलाई हामी, म लगायत हामी हाम्रो अरू समग्र एउटा टिम बसेर नियमित रूपमा बैठक बसेर हामी एउटा संयुक्त कार्ययोजना बनाएर काम गरिराखेको अवस्था चाहिँ छ। यो क्राइसिसको बेला चाहिँ सबैले आफ्नो एउटा जिम्मेवारीबाट वहन गरेर काम गर्न सकियो भने हामी चाहिँ गन्तव्यमा पुग्न सकिन्छ होला। अहिले त समस्या ठुलो आएको छैन, तथापि हाम्रो तयारी चाहिँ भोलि गएर ठुलो समस्या आउँदाखेरि कसरी जुझ्न सक्ने भन्नेतिर चाहिँ लक्षित हुनुपर्छ। त्यो दिशामा काम गर्नका लागि एउटा सामूहिक रूपमा काम गर्नुपर्छ। एउटा जिल्ला दैवी प्रकोप उद्धार समितिको एउटा चाहिँ सदस्य भएको नाताले त्यहाँबाट प्राप्त निर्देशनहरू त्यो मिटिङमा राख्नुपर्ने स्वास्थ्यका इस्युहरूलाई राखेर ती कुराहरूलाई सम्बोधन गर्दै अगाडि बढाएको छ। कतिपय कुराहरू अब स्वास्थ्य कार्यालय भएको हुनाले स्वास्थ्य बाहेक अरू कुराहरूसित नै हामी काम गर्नुपर्ने हुनसक्छ। कतिपय ठाउँमा एम्बुलेन्सको कुराहरू हुनसक्छ। एम्बुलेन्सका साथीहरूलाई पनि कसरी मोटिभेट गर्ने, कसरी एउटा कार्यक्षेत्रमा जानका लागि चाहिँ हामीले सक्दो उहाँहरूलाई पनि प्राप्त स्रोत र साधनहरू केही पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू उहाँहरूलाई पनि हामीले वितरण गरेका थियौँ। तथापि उहाँहरूलाई त्यो कमी छ। कतिपय यो ठाउँमा अझ गैर सरकारी क्षेत्रका संस्थाहरूले पनि सहयोग गर्नुपर्ने आवश्यकता छ। कतिपय ठाउँमा गरी पनि राख्नुभएको छ, तर यो सहयोगको हात बढाउने बेला भनेको यही हो। नभए यो कोरोनाको लडाइँ जित्नको लागि हामीलाई गाह्रो हुन्छ। हामी यो सामूहिक एउटा मिलेर काम गर्न सक्यो भने यो लडाइँमा अवश्य पनि जित्छौँ जस्तो लाग्छ। अहिलेसम्म हाम्रो यो बेलामा एउटा पनि केस चाहिँ मृत्यु भएको छैन, एउटा त्यो खुसीको लागि खुसीको कुरा हो। तर अब फेरि के छ भन्दाखेरि अहिले फेरि हिजो आजका दिनमा कुनै दिन 10 दिन 10वटा, कुनै दिन 12वटा केसहरू थपिराखेको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ के छ भन्दाखेरि गम्भीर किसिमका बिरामीहरू नबनुन् भन्ने तर्फ चाहिँ हामी अगाडि बढ्न सकियो। समयमै त्यो बिरामीहरूलाई पहिचान गर्न सकियो, आइसोलेट गर्न सकियो भने त्यो कम्युनिटीमा त्यो धेरै ट्रान्समिसन हुन पाउँदैन र हामी चाहिँ बस्न सक्छौँ। एउटा जनस्वास्थ्यको एउटा चाहिँ अभिभाराको रूपमा चाहिँ यो स्वास्थ्य कार्यालय भएको हुनाले त्यो किसिमले हामीले काम गरेका छौँ। नीति निर्देशनहरू, रिपोर्टिङ गर्ने कुराहरू हामी एकदमै क्लोजली हामी अहिले चाहिँ के छ भन्दाखेरि स्वास्थ्य क्षेत्र प्रदेश र अझ चाहिँ सङ्घसित अझ स्थानीय तहसित एउटा अहिले चाहिँ तहगत एउटा चाहिँ एउटा ऊ नै छैन, एक किसिमको एउटा ब्यारियरै छैन, एक किसिमले त्यो किसिमले हामीले काम गरेको अवस्था चाहिँ छ।
छैन। अर्को एउटा यतिखेर केही गुनासोहरू पनि देखा पर्यो, एम्बुलेन्सहरूले बिरामी बोक्न मानेनन् भन्ने खालको अवस्था पनि आयो।
हजुर हजुर हजुर।
एउटा यो खालको के सामान्य समस्या पनि हो। अर्को चाहिँ केही बिरामीहरू आउँछन्, ज्वरो आउला वा कुनै बिरामीहरू होला, तिनीहरूलाई स्वास्थ्य सेवाको पहुँचसम्म पुर्याउनलाई के रणनीतिहरू अपनाइएको छ र तिनीहरूलाई अरू बिरामीलाई त्यो रोग सर्न नदिनलाई कस्तो खालको रणनीति अपनाइएको छ?
एम्बुलेन्स त अत्यावश्यक सेवामा अत्यावश्यक अवस्थामा प्रयोग हुने एउटा चाहिँ सवारी साधन भएको हुनाले उहाँहरूले यदि यस्तो बेलामा बोक्नु भएन भने त्यो एम्बुलेन्सको त एउटा चाहिँ मर्ममाथि नै प्रहार भयो, त्यो त बोक्नु नै पर्छ। कतिपय कुराहरू हामी चाहिँ के छ भन्दाखेरि आफ्नो जिम्मेवारीबाट पन्छ्यौँ भने त कसैले पनि आफ्नो जिम्मेवारी कसरी चाहिँ अगाडि बढ्ने, यो यस्तो क्राइसिस हामीले जित्न सक्दैनौँ। सायद मलाई लाग्छ, मैले एम्बुलेन्ससित नि म अहिले चाहिँ नियमित सम्पर्कमा छु। हामी एम्बुलेन्स समितिमा पनि छौँ, सिडिओ साहबको अध्यक्षता एम्बुलेन्स समिति छ। उहाँहरूले अहिले वचन दिनुभएको छ हामी जान्छौँ भनेर। मैले पनि एक दुईवटा केसहरूमा एम्बुलेन्सलाई अहिले भनेको छु, त्यहाँ चाहिँ हामी जान्छौँ भनेर आश्वासन प्राप्त भएको छ। यदि आश्वासन अनुसार यदि भनेको ठाउँमा उहाँहरू जानु भएन, त्यस्ता कुराहरूमा जानु भएन, उहाँहरूलाई कानुन बमोजिम कारवाही चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यसरी हामी सबैतिरबाट यो कोभिड-19लाई जित्न सक्यौँ भने यो जित्न सक्छौँ।
हजुर।
त्यसो हो भने नागरिकहरूले के गर्नु पर्ला, स्वास्थ्य कर्मीले के गर्नु पर्ला, सञ्चारकर्मीले के गर्नु पर्ला यो कोरोनाको महामारी जित्नका लागि, व्यवसायीले कर्मचारीले के गर्यो भने यसलाई जित्न सकेला?
अहिले सबैको जिम्मेवारी सरकारले तोकेकै छ, अत्यावश्यक सेवाहरू चाहिँ सुचारू गर्ने। जस्तो स्वास्थ्य कार्यालयको मेरो आफ्नो जिम्मेवारी छ, यहाँका कर्मचारीको आफ्नो जिम्मेवारी छ, अस्पतालका स्वास्थ्य कर्मीहरूको आफ्नो जिम्मेवारी छ, आएका बिरामीहरूलाई उपचार गर्ने, सक्ने बिरामीहरूलाई आफ्नो ठाउँमा उपचार गर्ने, नसक्ने बिरामीहरूलाई रिफर गर्ने। त्यस्तै कोरोनाका बिरामीहरूमा नि कस्तो बिरामीलाई उपचार गर्ने, कस्तो बिरामीलाई रिफर गर्ने भन्ने कुराहरू सबै एउटा प्रोटोकल बनेको छ, त्यही किसिमले काम गर्नुपर्छ। आम नागरिकहरूले अहिले चाहिँ यो लकडाउनको पूर्ण पालना गर्नुपर्छ, किन भन्दाखेरि अहिले लकडाउनको अवस्थामा बस्नुपर्छ भनेको छ। पत्रकार साथीहरूले एउटा भएका कुराहरूलाई चाहिँ बाहिर ल्याइदिने उहाँहरूको जुन एउटा पत्रकारिताको धर्म छ त्यो किसिमको बाहिर ल्याइदिनु पर्यो। र अब अरू चाहिँ बाहिर उद्योग वाणिज्य सङ्घ लगायतीहरूले चाहिँ नागरिकहरूलाई चाहिँ अत्यावश्यक सेवाको चाहिँ अभाव हुन नदिनका लागि काम गर्नुपर्ने हुन्छ र नीति नियमभित्र बसेर हामीले काम गर्नुपर्ने हुन्छ। यो बेला हामी नीति नियममा बस्न सकेनौँ भने चाहिँ यो लकडाउनको उल्लङ्घन गऱ्यौँ। अत्यावश्यक सेवाको परिपूर्तिका लागि सरकारबाट स्थापित संस्थाहरू अथवा समाजबाट स्थापित संस्थाहरू अथवा नागरिक समाजहरूले त्यो काम गरिदिनु भएन भने हामी यो लडाइँमा पक्कै पनि पछि पर्छौँ। यसमा अनुशासित भएर, संयमित भएर हामी चाहिँ बलोच चनाखोपूर्ण रूपले हामी चाहिँ यो कोरोनाको महामारीलाई चाहिँ जित्नका लागि प्रयत्नशील रहनुपर्छ।
यो लामो छलफल भयो, केही नागरिकहरूले केही आफ्ना गुनासाहरू रहेका कुरा समेत यहाँबाट समाधान भयो भन्ने नै लाग्छ। अन्त्यमा नागरिकहरूलाई, हाम्रो टेलिभिजन सुनेर बसिरहने महानुभावहरूलाई यहाँको सन्देश।
यो के छ भने अहिले यो गुनासो गर्ने बेला चाहिँ होइन जस्तो लाग्छ। अहिले हामीले यो कोरोनाको यो महामारीलाई जित्नका लागि सरकारले निर्दिष्ट गरेका नियमहरू पालना गरौँ, पछि हामी समीक्षा गरौँला। अहिले चाहिँ हामीले के गर्नुपर्छ भने यो महामारीलाई हामीले जितौँ, सबैले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी वहन गरौँ। अवश्य पनि हामीले यो चाहिँ के छ भने अहिलेसम्मको अवस्था चाहिँ किसिमकै कन्ट्रोलको अवस्था चाहिँ छ। यो भयावह हुन चाहिँ बाट जोगियौँ र यसका लागि आफूले आफ्नो ठाउँबाट भूमिका निभाउँ भन्न चाहन्छु।
धन्यवाद यहाँलाई समय र विचारका लागि। आजको कार्यक्रम यहीँ सकिन्छ। हस्त नमस्कार।
हजुर, मलाई पनि यो तपाईँको यो महत्त्वपूर्ण टेलिभिजनमा कोरोना सम्बन्धी केही कुराहरू राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद।